नमस्कार।
नमस्कार नमस्कार। बस यो स्कुल आउने बेला?
सर मेरो काम त यही हो, म त यतिर आउँछु, अरू कतितिर आउँछ त्यो त मलाई थाहा छैन।
अनि स्कुल ब्याग खै त, यो के लिएर आएको?
सर ब्याग, यो त ब्याग बहुत राम्रो हो, भाउजूले भन्नुभएको। आज चाहिँ भाउजूले मेरो ब्याग माइत लिएर जानुभएको, अनि यो छोड्नु भएको बहुत राम्रो अनि महँगो ब्याग हो, त्यही भएर म लिएर आएको।
ब्याग भाउजूले छोड्नु भएको रहेछ। अनि यो टाई चाहिँ पक्कै पनि दाइले छोड्नु भएको हुनुपर्छ होइन?
होइन सर, तपाईँले पुऱ्याउनु होइन, यो त दाइका छोराले हो। दाइको छोरो पनि भाउजूले लिएर जानुभएको माइत त भर्खरै 10 महिनाको भयो होइन, त्यो उसले छोडेको, तपाईँले धन्नै धन्नै पुऱ्याउनु भएको। एनिवे सर, तर मलाई चाहिँ बहुत मनपर्छ, यस्तो काम लाग्छ।
दाइ अनि मैले अस्ति पढ्न दिएको थिएँ नि, त्यो त जानेछस् नि?
ए त्यो त सर मैले त्यसै दिन जाने थिएँ, तपाईँले सोध्नु होइन र मैले उसै दिन भनिदिन्थेँ। मैले जानेछु भनेर भन्न मिलेन, नै भने आज फेरि अरू पढ्नु पर्थ्यो, त्यही भएर मैले त पढ्ने पढ्ने भएन भनेर केही भनिनँ, मैले सबै जानेछु सर।
ल ल ल, तिमी कापी निकाल।
ए भाउजूका टिकी पनि यहीँ रहेछ, यो त म निकालिदिनै बिर्सेछु, सम्हालेर राखिदिनु पर्ला।
सवाल सोधु, भइस् तयार? अनि भन फेरि, दुनियाँमा सबभन्दा पुरानो जनावर कुन हो?
सर पहिलाका फिल्म पनि ब्ल्याक एन्ड व्हाइट आउँथ्यो होइन, अनि पहिलाका फोटा पनि ब्ल्याक एन्ड व्हाइट। त्यो फेरि सही जवाब मैले जाने, उँट हो, उँट पनि ब्ल्याक एन्ड व्हाइट छ सर।
अलि ओल्तिर आइयो।
I like it.
अर्को सवाल सोधु। त कोठामा गइस्, त्यहाँ एउटा बिरालो छ, त्यसको हातमा मुसा छ। एउटा बाँदर छ, त्यसको हातमा केरा छ। अनि एउटा कुकुर छ, त्यसको हातमा हड्डी छ। सो भन, त्यहाँ सबभन्दा बुद्धिजीवी प्राणी के भयो?
बाँदरको हातमा केरा छ होइन, अनि कुकुरको हातमा हड्डी छ, त्यो हड्डी पनि कसैले दियो होला, त्यो बाँदरले पनि त्यो पक्कै कसै कहाँ पकाउन हालेको केरा चोर्यो होला होइन। त्यो मेरो हिसाबले त सर बिरालो बाटो होला, किनकि त्यो बिरालोले पक्कै त्यो मुसा मार्यो होला। मैले हाम्रा अस्ति पनि देखेको थिएँ, यति ठुलो मुसो मारेको थियो दुगुर्ती गएर। बिरालो एकदम टाठो हुन्छ सर, बिरालो एकदम सबभन्दा बुद्धिजीवी होला मेरो हिसाबले।
अझै ओल्तिर आऊ, फेरि आऊ।
I don't like this.
यहाँ त तँ पनि छस् नि, त तँ बुद्धिजीवी भएनस्? मनुष्य सबभन्दा बुद्धिजीवी हुन्छ, थाहा छैन तँलाई? तर त्यहाँ चाहिँ तँभन्दा बिरालो नै बुद्धिजीवी छ भनेर भन्न मिलेन। लास्ट प्रश्न हो, जानेनस् भने अहिले त 20 चोटि उठबस गराउँछु। क्रिकेट हेर्छस्? क्रिकेट हेर्ने भए सुन, एक ओभरमा कति बल हुन्छन्?
ए यस्तो त अब त मैले जानेछु सर, यो त हामी दिनदिनै स्कुलबाट भागेर गएर खेल्छौँ खोलामा। एक ओभरमा सर 6 बल हुन्छन्। वाइट चाहिँ वाइट अरू नो बल नफाले पारे है, नै पनि वाइट बल नो बल फालेर होइन, नै पनि 6 बल हुन्छन् सर। जो अर्को क्लासमा पढ्छ नि हाम्रोभन्दा अगाडि क्लासमा धने, त्यसलाई मैले एक ओभर हालेको जम्मा 5वटा छक्का हान्नु, त्यसले 6वटा त हान्नै सकेन मेरो ओभरमा। मेरो बोलिङलाई चाहिँ मान्नुपर्छ होइन सर?
तँलाई त हेर 20 पटक होइन 30 पटक उठबस गराउनु पर्ने भयो। ब्याग साइडमा राख अनि उठबस गर 30 पटक।
होइन सर, हामी खेल्दाखेरि त हामीले 6 बल मात्रै गराउँछौँ, तपाईँहरू खेल्दा कति गराउनुहुन्छ र? हाम्रा त 6 बल हो।
6 पटक त बल फाल्ने मात्रै हो, बल त एउटै हुन्छ नि कि कसो?
होइन, यसले मलाई 2 पटक हानितको, अब त मैले पनि केही बुद्धि लाएर यहाँ त भाग्छु, यहाँ त भोलि त स्कुल तै आउन, बारीमा गएर खेल्नै मजा आउँछ। अनि कसरी गर्छन् त सर, मलाई थाहै छैन, मैले कहिले गरेकै छैन।
झुट नबोल, फटाफट गर।
नै मैले जाने छैन।
कोही बाठो छु भनी सोचे होला, यसलाई त आज उठबस नगराइकन त म त के को छोडुला र।
कसरी उठबस गर्छन् हेर यहाँ, हेर पहिला कान समात्ने, त्यसपछि यस्तै गर्ने, हेर 1 2 यस्तै गरेर कमसे कम पनि 30 पटक उठबस गर्ने त, बुझिस्? ए सर गर्दै गर्नुहोस् ल, मैले जाने, म भोलि आएर गर्छु।
It's the motherfucking Eagle Double G.
यस्ताले पनि मलाई उल्टा उठबस गराएर गयो, उसलाई उठबस गराउँ भनेको आफैलाई उठबस गरायो।
साथीहरू, मलाई उम्मिद छ हजुरहरूलाई यो भिडियो जरुर पसन्द आयो होला र उम्मिद गर्छु मेरो च्यानललाई हजुरहरूले लाइक एन्ड सब्सक्राइब जरुर गर्नुहोला। Thank you.